ठिक्क बुढी कुटुवाहरू।
बुढी कुटुवा जस्तो काम, निच काम भनेको एउटा एकदमै घृणित कामहरू हो, होइन?
तिमीहरूलाई अलिकति लाज, घिन, डर भन्ने लाग्दैन भनेको हौ? थत्तेरी, अस्ट्रेलिया जस्तो ठाउँमा आएर बुढी कुट्ने यार। अनि जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भने जस्तै, जसले चाहिँ आफ्नो बुढीलाई माया गर्न जान्दैन त्यसकै कम्पनीको नाम मायालु। अरे भाइ, एउटा काम गर के, त्यो कम्पनीको नाम चेन्ज गरेर मायालु होइन, तेरो बाउको आलु राख, अलिकति चल्छ कि बा। सकेसम्म बुढी नकुट्नु, बुझिस्? कुटे पनि नेपाली बुढी नकुट्नु। नेपाली बुढी नै पर्यो भने पनि झापाली चाहिँ नकुट्नु। तैँले त झापाली नै कुटेछस्, सकेन त तेरो जिन्दगी। ठिक्क बुढी कुटुवाहरू, थोरै लाज सरम गर्ने गर है केटा हो, लाज सरम गर्ने गर यार। कस्तो के भन्ने तेरो गोरुलाई यार।
कुनै पनि पुरुषहरूलाई मैले भनिरहेको छु है बारम्बार है, कसैलाई पनि अर्काको छोरी अथवा कोही बिहे गरेर ल्याइसकेपछि कसैलाई पनि कुट्ने अधिकार छैन है, पहिलो कुरा है। किनकि छोरी चेली सबैजना अरूको चाहिँ युजको साधन मात्र होइन है, जिन्दगीको एउटा सहारा हो, सबै कुरा हो होइन। त्यसरी कसैलाई पनि युज गरेर त्यसरी कुटेर अनेक गरेर होइन, चाहिँदा बेलामा भाँडो, नचाहिँदा बेलामा हुत्याउने हुर्याउने अनेक त्यो खालको कामहरू गर्नु राम्रो होइन क्या। बुढी कुटुवा जस्तो काम, निच काम भनेको एउटा एकदमै घृणित कामहरू हो होइन। यस्तो कामहरू सबैले बन्द गर्नुपर्छ। यो आवाज चाहिँ एकदम दबिनु भएन क्या, दिदीबहिनीहरूले पनि एकदम भित्रदेखि आवाज उठाउनु पऱ्यो क्या। बाहिर बाहिरतिर यताउता त्यस्तो सुन्दा यताउता गर्दा मलाई चरक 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 हुन्छ क्या यस्तो कुरा क्या। हुन त मलाई अब अहिलेसम्म अब म लकी हो या अब के हो, मेरो आफ्नो परिवारमा अथवा मेरो दिदीबहिनी कसैलाई पनि दाजुभाइलाई कसैलाई पनि यस्तो खालको यो घरायसी यो डोमेस्टिक भायोलेसन टाइपको यो कुराहरू यस्तो खालको समस्याहरू चाहिँ अहिलेसम्म परेको छैन होइन। तर अरूको चाहिँ जुन यो पीडाहरू सुन्दा यताउता सुन्दा किन उसको भाइ माइतीहरू कोही छैनै क्या हो, यति साह्रो हेपेको, यति साह्रो चाहिँ निच गिराएको हरेक कुरा देखिरहेको छ क्या यहाँ के मैले के। मान्छेलाई यहाँ घरबाट बाहिर निस्किन नदिने यताउता होइन, कहीँ गयो भने नि के हो कहाँ हो यताउता सोधेर हरेक कुरा गरेर त्यो अति दबाउने काम भयो क्या। यस्तो काम नगर्नु होइन। दिदीबहिनीहरूलाई पनि म के भन्छु भन्दाखेरि यदि त्यस्तो भयो भने खुलेर आऊ बाहिर, आफूलाई चाहिँ एकचोटि बाहिर आएर हेर, संसार देखिन्छ है। दबेर नबस, मनमा भएको पीडालाई एकदम उजागर गर, बाहिर आएर बोल है। कोही न कोही एउटा एउटा दाजुभाइ दिदीबहिनी जोसुकैले डेफिनेटली सहयोग गर्छ, किनकि जिन्दगी एकचोटि पाउने हो है। त्यसले गर्दा कोहीसँग पनि रोएर यसरी बसेर यो गरेर त्यो गरेर कस्तो परिवारको इज्जत, दुईवटा बिहे गर्ने नहुने हो, अर्कोसँग बिहे गर्नु नहुने, एउटासँग मन मिलेर के जिन्दगीभरि रोएर मारेर काटेर त्यस्तो गरेर बस्ने हो? नो वे, त्यस्तो होइन। दिदीबहिनीहरू पनि खुलेर भन, कुनै पनि खालको समस्या छ भने इनबक्स गर, म जस्तै अरू पनि कोही दाजुभाइहरू हुन्छ, डेफिनेटली सहयोग गर्छु यो कुरामा। यो भिडियो धेरैभन्दा धेरै हाम्रो दिदीबहिनीको चाहिँ जनचेतनाको लागि सबैभन्दा धेरै सेयर गर्नु।